फेरि जेनजीलाई नै फेरि आतंकित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ।
जेनजी पुस्ताहरू शहीदको सपना पुरा गर्नु पर्दैन, घाइतेहरूको पीडा छ, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन।
र अहिले मलाई भन्नुपर्दा 24 गतेको घटनालाई चाहिँ कसले तोडफोड गरेको छ, कहाँ सीसीटीभी भनेको छ, कहाँ भनेको छ, फेरि आतंकित गर्दै हिँड्ने विषय हो यो।
अहिलेको सरकारको प्रधानमन्त्री म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँको कार्यकालमा 10 जना मान्छेलाई जेलमा थुन्नुहोस्, भ्रष्टाचारीहरूलाई ल थुन्नुहोस्।
भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई प्रमुख मुद्दा बनाएर पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्, के के कुराहरू त्यहाँ छुटाइएका छ, कसलाई प्रोटेक्सन गरिएका छ, ती सबै फाइलहरू त त्यहाँ छन् नि त।
निकास यो ढिलो चाँडो जनतामा जाने निर्वाचन हो। कसरी जाने? प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ भने बहस गर्ने, जेनजी पुस्ता एक हुने।
म आइजी हुँदै गर्दा कसैले कसैका लागि हतियार उठाएर गएका छन्, मेरो कर्तव्य थियो। आम नागरिकलाई, देशलाई जोगाउनु मेरो कर्तव्य थियो। त्यसको लागि भिड्नुपर्ने भन्ने मेरो व्यावसायिक निष्ठा थियो होला।
मलाई त पीडा लाग्छ, मेरो त मन कहिलेकाहीँ त भावविभोर हुन्छु। अहिले देश विषम परिस्थितिमा छ, सङ्कटमा छ। पहिला राष्ट्रिय सहमति, सर्वपक्षीय सहमति। आज देशमा सबै शक्ति हटाउन सक्ने, सबै शक्तिले अपनत्व गर्न सक्ने, सबै शक्तिको बिचमा सहकार्य र एकता, राष्ट्रिय मेलमिलाप आजको आवश्यकता होला। सर्वपक्षीय एउटा राजनीतिक गोलमेज सम्मेलन गरौँ, सबै पक्षलाई एक ठाउँ राखौँ अनि त्यो गोलमेज सम्मेलनको निष्कर्ष लिएर चुनावमा जाउँ। त्यसले के भन्छ? संसद आज पुनर्स्थापना गर्ने एक दिनको लागि, दुई दिनको लागि, तिन दिनको लागि, तर पुरानै अनुहार नेता हेर्न जनता तयार छैन। के गर्ने? पहिलो एजेन्डा भनेको देशको निकास सङ्कटको समाधान भनेको के भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही। पहिलो एजेन्डा देशको आजको एजेन्डा। म भन्छु आजको सङ्कट राजनीतिक निकास छ नि, भ्रष्टाचारीलाई कारवाही। हाम्रो देशमा अकुत सम्पत्ति थोमार्ने नेताहरू को को छन् छानबिन गर्ने, उच्च न्याय समिति जाँच समिति गठन गर्ने र कसको सम्पत्ति कति छ, यदि अकुत सम्पत्ति कमाएका छन् भने त्यसलाई राष्ट्रियकरण गर्ने। हिम्मतिलो, साहसिलो, समय परिस्थिति अनुसार जुझ्न सक्ने, अहिलेको परिस्थितिको सामना गर्न सक्ने दूरदर्शी व्यक्तिले अहिलेको सरकारको प्रधानमन्त्री म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँको कार्यकालमा 10 जना मान्छेलाई जेलमा थुन्नुहोस्, भ्रष्टाचारीहरूलाई ल थुन्नुहोस्, तपाईँलाई साथ दिन हामी तयार छौँ। दोस्रो कुरा, जे जे आन्दोलन दमन गर्नेहरूलाई अब कारवाही गर्ने। निकास के? जेनजी आन्दोलनको भावनालाई हामीले आज सम्बोधन गर्नु पर्दैन? जेनजी पुस्ताहरू शहीदको सपना पुरा गर्नु पर्दैन? घाइतेहरूको पीडा छ, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन? त्यसैले म भन्छु, अन्तरिम संविधान, अन्तरिम सरकार भन्ने कुरा आज बहसको विषय हो। निकास यो ढिलो चाँडो जनतामा जाने निर्वाचन हो। कसरी जाने? म भन्छु कसरी जाने? प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ भने बहस गर्ने, जेनजी पुस्ता एक हुने, चुनावमा जाने, चुनाव जितेर आउने, दुई तिहाई ल्याउने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, फेरि चुनाव गर्ने। तयार हुनु पर्यो नि। आन्दोलनकारी, क्रान्तिकारी जेनजी विद्रोह हो, देशमा यति ठुलो परिवर्तन भएको छ, विश्वलाई नेपालले सन्देश दिएको छ, नेपालका जेनजीहरू कति शक्तिशाली छन् भन्ने कुरा 27 घन्टामा सरकार ढलेको छ, विश्वमा नेपालले चकित पारेको छ। त्यसैले म भन्छु जेनजी साथीहरूलाई, पहिलो कुरो ठिक छ, अहिले अन्तरिम संविधानको कुरा आउला, अन्तरिम संसदको कुरा आउला, संसद पुनर्स्थापनाको बहसको विषय अदालतमा विचाराधीन मुद्दा छ, तर संसद पुनर्स्थापनाले देशले निकास पाउँदैन है। अहिले देशको निकास भनेको जेनजीको सहमतिमा निर्वाचन, जेनजीको संलग्नतामा निर्वाचन, जेनजी पुस्ताहरूको नेतृत्वमा सबै जेनजी एक हुनुहोस् त ल। छाती एकदम फराकिलो बनाएर, हृदय फराकिलो बनाएर तपाईँले गरेको आन्दोलनको उपलब्धिलाई रक्षा गर्ने हो भने पहिला जेनजी एक हुनुहोस्। सङ्कटको निकास त्यही हो, त्यही हो। र निर्वाचन हो, जनतामा जाने हो। जनताले मन पराएको मान्छेले चुनाव जितेर आउँछ र जनतामा गएर जनताको मन जितेर चुनाव जितेर आएर देशको नेतृत्व गर्ने हो। हिम्मत गर्नुपर्छ। जेनजी पुस्तालाई म स्यालुट गर्न चाहन्छु। साहस गर्नुहोस्, भ्रष्टहरूलाई कारवाही गर्नुहोस्। आज कति दिन भयो सरकार बनेको? 60 दिन पुग्न लाग्यो। जेनजी साथीहरू, खोइ उपलब्धि? मलाई त पीडा लाग्छ, मेरो त मन कहिले काहीँ त भावविभोर हुन्छु। यत्रा युवाहरू शहीद भए, ती शहीदको परिवारलाई म प्रत्येक दिन भेट्छु, रोइरहनु भएको छ, कसैले बोल्दैन। दलहरूको नेताहरू पहिला म काङ्ग्रेसका नेता यहाँ हुनुहुन्छ, बुद्धिजीवी यहाँ हुनुहुन्छ, पहिला शहीद भन्नुहोस्, जेनजी आन्दोलनका शहीद सबै पोलिटिकल पार्टीले शहीद मान्नुहोस्। त्यसैले देशलाई बचाउनुपर्छ। अहिले सबभन्दा ठुलो कुरो देश हो। देश रह्यो भने मात्रै हामी सबै रहन्छौँ। देश सङ्कटमा छ। त्यसैले म लामो भाषण नगरिकन यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
जेनजी भाइ बहिनीहरूलाई सल्युट छ। अघि दिवंगत आत्मा चिरशान्तिको कामना गरिसक्यौँ। घाइते भाइ बहिनीहरू यहाँ बोलेर जानेछ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र तपाईँले राख्नुभएको मुद्दाको सन्दर्भमा कहिले कहिले लाग्दो हो, मैले 23 गते नै स्पष्ट रूपमा भनेको छु। अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ जगदीश खरेलजी, म चितवनबाट आउँदै गर्दा तपाईँको इन्टरभ्यू चाहियो, तुरुन्तै चाहियो, यहाँ यस्तो घटना भयो, दुःखद घटना भयो भन्ने सन्दर्भमा आङ चिसो हुँदा हुँदै म गएर लाइभ इन्टरभ्यू बोलेको छु त्यही दिन। र मैले त्यही दिन मेरो जीवनमा यो इतिहासमा यस्तो खालको बर्बरतापूर्ण र कायरतापूर्ण मैले चाहिँ कुनै चाहिँ एक्सन देखिनँ। र हाम्रो पुस्ताको विषय गर्नुहुन्छ भने जेनजी भाइ बहिनीहरूले स्पष्ट हुनुहोस्, यो पोलिटिकल चेन्जेस ल्याउनका लागि राजनैतिक आन्दोलन यति भए र म त धेरै यसो 7वटा जस्तो आन्दोलनको चाहिँ अग्रपङ्क्ति भन्नुहोस् अथवा सबै नसक्ने भएपछि र सर्वेन्द्र झा भनेका चाहिँ छन्, अहिले मेरा पूर्व आइजीहरू यहाँ छँदैछन्। म त्यो खालको भएको हुनाले मेरो स्पष्ट चाहिँ दृष्टिकोण के हो भने देश टुक्र्याउने, देशको स्वाभिमानमाथि आँच ल्याउने, सार्वभौमितामाथि आँच खलल पुर्याउने, देशको राष्ट्रिय एकताको भावनामा आँच पुर्याउने र हतियार जस्ता साङ्घातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै एउटा हो। म प्रहरीमा थिएँ, प्रहरीमा रहँदा म त्योसँग जुधेर लडेकै हुँ। यसमा मैले आफूले गर्नुपर्ने सन्दर्भमा सधैँ पनि मानवीय दृष्टिकोणले हेरेको कुरा छु र म आम रूपमा पब्लिकली पनि यी कुराहरू राखिरहेको पनि छु र भन्दै आइरहेको छु। तर यो घटना जुन अचम्मको अत्यन्तै पीडादायी घटनाको विषयमा चाहिँ मेरो के छ स्पष्ट भने यहाँ तपाईँले 5वटा बुँदामा राख्दै हुनुहुन्छ। म समग्रतामा जेनजीले उठाएको पूर्ण मागको सम्बोधन हुनुपर्छ भन्ने हो। म त्यही दिन पनि बोलेको छु। यो अहिलेको आएको तपाईँको जेनजीको उसमा कति खाले डिभिजन भइरहेछ, यो डिभिजनको मानि दुःखद व्यक्त गर्छु म। तपाईँहरू एक हुन जरुरी छ भन्ने पहिल्यै राख्न चाहेँ। र अर्को विषय मलाई के लाग्छ भने यहाँ कसरी चाहिँ समस्या समाधान हुन्छ, राजनीतिक निकासको संवादको विषयहरू भइरहेछ। फटाफट जेनजी आन्दोलन रिभोल्युसनको विषय छैन, आन्दोलन मात्र विषय छैन, रिभोल्ट गरेको विषय छ, रेजिम चेन्ज भएको विषय छ। रेजिम चेन्ज भएको छ 24 आवर्समा। त्यस कारण यो रिभोल्ट गर्दै गर्दाको रिभोल्युसन हो। यो रिभोल्युसनबाट आएको सबै जति मागहरू छन् त्यो जायज मागहरूलाई पूर्ति गर्नका लागि सरकारले अगाडि बढ्नुपर्छ भनेर त्यसै दिनदेखि नै भन्दै आइरहेको छु। र मलाई अहिले प्रहरी महानिरीक्षक भएर बस्दै गर्दाको अवस्थामा अर्को दुःखद पक्ष चाहिँ मैले के हेरिरहेको छु भने त्यो त आन्दोलनरत पक्षहरूले जुन दिनमा 23 गतेको घटना भयो त्यतिका शहादत प्राप्त गरे, 2500 भन्दा बढी घाइते छन् भाइ बहिनीहरू, अन्य पनि घाइतेहरू छन्। त्यो कुराको सम्बोधन भन्दा पनि यहाँ त के आयो भने कसका के भए कसका तोडफोड भए भन्ने विषयमा त्यहाँ केन्द्रित भएर फेरि जेनजीलाई नै फेरि आतङ्कित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्माननीय प्रधानमन्त्रीदेखि सरकारलाई भने 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यतिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे, घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो? अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो मधेसको हो, म हुँदाखेरि म आइजी हुँदै गर्दा कसैले कसैका लागि हतियार उठाएर गएको छन्, मेरो कर्तव्य थियो त्यो। आम नागरिकलाई देशलाई जोगाउनु मेरो कर्तव्य थियो, त्यसको लागि भिड्नुपर्ने भन्ने मेरो व्यावसायिक निष्ठा थियो होला। तर मैले जीवनमा कसैलाई नियतमाथि गएर गर्ने नचाहिने गर्ने कामहरू कहिल्यै पनि भएको छैन। त्यस कारण त तपाईँहरूको बिचमा छु आज म। त्यस कारण त जे कुरा सही हो त्यही बोल्न सक्छु, म बोलिरहेको छु। र अहिले मलाई भन्नुपर्दा 24 गतेको घटनालाई चाहिँ कसले तोडफोड गरेको छ, कहाँ सीसीटीभी भनेको छ, कहाँ भनेको छ, फेरि आतङ्कित गर्दै हिँड्ने विषय हो यो। अहिले आयोग भनेको छ त आयोगले यदि त्यो घटनाक्रममा जो जो चाहिँ त्यहाँ त थिए त, सर्वत्र शवहरू थिए, इभिडेन्सहरू सबै छ, को को संलग्न हुन्, आदेश दिने को हुन्, तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो। अनि यसले बकैदाको एउटा राजनैतिक निकास खोजिसकेको थियो। र अर्को भन्नुहुन्छ भने दोस्रो बुँदामा तपाईँले भन्नुभएको छ के गर्न सकिन्छ, सकिन्छ अझै पनि युनाइटेड, एक मिनट भनिहाल्छु, सक्दिन्छु है। दोस्रो उपाय के छ भने अन्तरिम अहिले उसमा विधान खडा गरेर संविधानलाई होल्ड गरेर त्यसलाई चाहिँ नि अगाडि बढ्नुपर्ने थियो। त अब गइसक्यो भन्नुहुन्छ भने पनि म भएको भए चाहिँ त्यही गर्छु। अब तपाईँलाई मलाई बनाउनुहोस् भनेको चाहिँ होइन, तर म सरकारमा भएको त्यही कुराहरू राख्थेँ। किनभने त्यस्तो विषम परिस्थितिबाट आएको सरकारको हिसाबले त यो आम नेपाली जनताको भावनालाई मुखरित गरेर जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरेका हुन्, प्राणको आहुति दिएका हुन्, त्यो विषयलाई सेन्टरमा राखेर अगाडि बढ्नुपर्ने थियो। त्यो अब गयो भन्ने विषय अझै छैन। त्यसका लागि संविधान संशोधन गरेर जानुपर्ने विषयमा अगाडि बढ्नुपर्छ। र यो चुनाव मात्र मागेका थिए जेनजीले, चुनावका लागि गएका थिए, थिएन। ट्रान्सपरेन्ट रूपमा आउनु पर्यो, प्लेटफर्महरू हुनु पर्यो, डिजिटल प्लेटफर्म हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो, भ्रष्टाचारकाहरूलाई कारवाही गर्नु पर्यो, सोसल मिडियालाई अगाडि आउनु पर्यो, दिनु पर्यो। किनभने आम रूपमा सञ्चारको मिडिया नै त्यही भइरहेको अवस्थाहरू थियो। र भ्रष्टाचार र नेपो किड्स र नेपो चाहिँ नि बेबीको कुराहरू चाहिँ अन्त्य गर्नुपर्छ भन्ने विषय थियो, त्यसमा अगाडि जानु पर्यो। अर्को, यदि त्यो छैन भने चुनाव घोषणा भएको अवस्थामा केही पनि गर्न नसक्ने, हाम्रो तर्फबाट युनाइटेड नहुने र सरकारले चुनावै मात्र सम्पन्न गराउने विषय हो भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा सशक्त एउटा चाहिँ आमूल रूपमा पार्टी बनाएर अगाडि बढ्नुपर्छ र यिनीहरूलाई दुई तिहाई लिएर आएर स्विप गरेर अगाडि बढ्नुपर्छ। त्यसको अर्को चाहिँ छैन। यदि त्यो छैन भने, अब यसैमा बोले माइक नभए नि है, छैन भने म त अझै पनि भन्छु सरकारले आफ्ना कोर्सहरू करेक्सन गरेर अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ। र भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई प्रमुख मुद्दा बनाएर पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्, के के कुराहरू त्यहाँ छुटाइएका छ, कसलाई प्रोटेक्सन गरिएका छ, ती सबै फाइलहरू त त्यहाँ छन् नि त। त्यो फटाफट काम गर्नलाई कसले रोकेको छ? यिनै कुराहरू त मागेका हुन् भन्ने मलाई लाग्छ। यति भन्दै तपाईँले आह्वान गर्नुभयो, अब अलिकति लामो पनि हुनुभयो कि के भयो, बोल्दा बोल्दै 1 मिनट 2 मिनट बढा भयो, अझ हुने रहेछ। ल हस्, धन्यवाद। तपाईँहरूकै साथमा छु म, केही चाहिएको होइन। फेरि कसैले भन्ला आइजी हुँदा भने म त खुलस्त छु त, पब्लिकली भन्दै आएको कुरा, तपाईँहरूकै साथमा छु। अहिले एउटा कुरा चाहिँ भनेर जान्छु, नेपाल खालि काठमाडौँ मात्रै चाहिँ होइन। हामी यहाँ काठमाडौँमा चाहिँ नि अलिक धेरै बढी केन्द्रित पनि भइरह। म अहिले धेरै जिल्ला 12-14वटा जिल्ला घुमेर आएँ, त्यहाँ पनि जेनजी भाइहरू घाइतेहरू छन्, सबै ठाउँमा बुझ्दै, प्रशासनलाई भन्दै, हस्पिटलहरूलाई भन्दै, सबै ठाउँमा चाहिँ त्यसको चाहिँ उपचारको व्यवस्था जति सक्छु टिम भएर, फेरि म एक्लै भने होइन, टिम भएर जेनजी साथीहरूसँगै लागि परेको छु, तपाईँहरूकै साथमा छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद पत्रकारज्यूहरूलाई नि, तपाईँले धेरै उल्लेखनीय कामहरू गरिरहनु भएको छ, यसका लागि पनि आभार व्यक्त गर्दै बिदा भएँ। धन्यवाद, नमस्कार।